विदेशबाट आफ्नो बुवा आमा अनि परिवारलाई भेट्नका लागि घर आएका ती दाई घर पुग्न पाउँदैनन्, बीच बाटैमै मारिन्छन्। विदेशबाट आएको त्यो दाई घरै पुग्न नपाइकन बीच बाटोमा कसले अलप बनायो, कसले मार्यो, मैले सुनेको छु मारेर त्यो मान्छेलाई झुन्डाइएको अवस्थामा फेला परेको।
जाने थियो विदेशबाट आएर काठमाडौँ झरेर काठमाडौँ विदेश यहाँ दाङबाट त्यहाँदेखि दुलाई उहाँ लिन गएको आफ्नो श्रीमानलाई।
यहाँ आउँदाखेरि दुलाई हुनुहुन्न।
यहाँ आउँदा दुलाई छैन, अब लास मात्रै छ। अब त्यो चाहिने अरू चाहिने मान्छे देख्न पाइएन हामीले।
त्यो केसमा चाहिँ श्रीमती श्रीमान लिनलाई, विदेशबाट आएको श्रीमान लिनलाई चाहिँ एअरपोर्ट पुगिन्, आउँदाखेरि श्रीमानको लास यहाँ आउँदाखेरि श्रीमतीमाथि चाहिँ शङ्का भयो।
क्विन भयो, त्यही शङ्का भयो।
दर्शकवृन्द, परदेशमा काम गरेर त्यत्रो लामो समय काम गरेर नेपाल आउने दिन त्यो युवामा कति खुसी हुन्छ होला।
आफ्नो पोइन्टले मानेको, पोइन्ट चेदिएर आफ्नै पोइन्ट कट्टु भर थियो उसको पासमा।
पाइन्टले पाइन्ट च्यातेर त्यसको डोरी जस्तो बना
त्यो दुईवटा पाउला भएन, त्यो दुईवटा पाउलाले चाहिने एउटा बुटा फेदा चाहिने सानो पोथ्रो यत्रो छ, त्यसैको फेदामा टपक्क चाहिने राखिदिएको थिए।
बिचरा ती दाई जो परिवारलाई भेट्ने, आफ्नो बुवा आमालाई भेट्ने सपना साझेर 2-3 वर्ष परदेशमा काम गरेर खुसी साथ आउनुभएको थियो दाई, के थाहा उनलाई बिचैमा मारिन्छन् भनेर।
उहीँबाट गुन्डा लाए आउनन् काठमाडौँबाट जो।
पक्कै पनि त्यसै पनि घटना रहस्यमय छ। विशेष गरी श्रीमतीले जब एयरपोर्टमा आएको आफ्नो श्रीमानलाई गाडीमा, प्राइभेट कारमा लिएर आइसकेपछि, नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, एकजना युवा जब घरमा गरिबीले सताइसकेपछि घर परिवार अनि श्रीमती बच्चा बच्चीलाई खुसी बनाउने, धनी बन्ने सपना बोकेर परदेशिन बाध्य हुन्छ। परदेश गइसकेपछि तातो घाममा 50 डिग्री सेल्सियस तापक्रमको तातो गर्मीमा दिन रात नभनिकन 18-20 घन्टासम्म काम गरेर पैसाको जोहो गर्छ, बचाउँछ अनि घरमा पठाउँछ पनि। दर्शकवृन्द, करिब 2-3 वर्ष काम गरिसकेपछि उक्त युवा त्यो देश परदेशबाट नेपाल फर्किन्छ। एउटा छुट्टै उमङ्ग, एउटा हतोत्साहित भएर उत्साहित भएर आफ्नो परिवारसँग वर्षौँपछि भेट हुँदैछ भन्ने एउटा मनमा सङ्कल्प राखेर त्यो युवा काठमाडौँ एयरपोर्टमा ओर्लिन्छ। दर्शकवृन्द, परदेशमा काम गरेर त्यत्रो लामो समय काम गरेर नेपाल आउने दिन त्यो युवामा कति खुसी हुन्छ होला। एकदमै धेरै खुसी हुन्छ। कतिखेर नेपाल पुगौँला, कतिखेर मेरो आफन्तलाई भेटौँला, मेरो श्रीमतीलाई भेटौँला, मेरो बुवा आमालाई भेटौँला भनेर छटपटाइरहेको त्यो मान्छे जब नेपालको एयरपोर्टमा अवतरण हुन्छ, त्यस पछाडि बाहिर गेटमा उनलाई पर्खिरहेकी हुन्छन् उनको श्रीमती। त्यो दाईको श्रीमती त्यहाँ पर्खिसकेपछि 1-2 दिन के हुन्छ अत्तो पत्तो हुँदैन। त्यो दाई दाङ जिल्लामा घर भएका ती दाई गाडीमा आउँदै गर्दा आउँदै गर्दा आउँदै गर्दा श्रीमती बेपत्ता हुन्छन्, तर त्यो दाईलाई बीच बाटोमा कसले हो कसले अज्ञात समूहले त्यो दाईलाई मारिदिन्छन्। विदेशबाट आफ्नो बुवा आमा अनि परिवारलाई भेट्नका लागि घर आएका ती दाई घर पुग्न पाउँदैनन्, बीच बाटैमै मारिन्छन्। तर यति बेला श्रीमती फरार हुनुको कारण के हो? श्रीमती के कारणले बीचबाटै गायब भइन्? दर्शकवृन्द, थोरै कुरा गर्नेछु। विशेष गरी म एउटा यो जङ्गल जुन देखिरहनु भएको छ, यो जङ्गलको चौकीदारसँग कुराकानी गर्नेछु, जसले चाहिँ यो घटनाको बारेमा केही बुझ्नु भएको छ, उहाँसँग कुराकानी गर्नेछु। सबैभन्दा पहिला के भएको हो, कसले मार्यो, आखिर विदेशबाट आएको त्यो दाई घरै पुग्न नपाइकन बीच बाटोमा कसले अलप बनायो, कसले मार्यो, मैले सुनेको छु मारेर त्यो मान्छेलाई झुन्डाइएको अवस्थामा फेला परेको थियो भन्ने बुझेको छु। विशेष के कुरा हो दाईसँग अलिकति बुझ्ने कोसिस गर्नेछु। सबैभन्दा पहिला स्वागत छ, अलि यता आइदिनुहोस् न थोरै। स्वागत छ यहाँलाई, नमस्ते।
नमस्ते, मेरो जीवलाल कडेल।
यहाँको नाम? कति वर्षदेखि यहाँ चौकीदार गरिरहनु भएको छ?
म अहिले 3 वर्ष भयो मेरो। पहिला चाहिँ 3 महिना गर्दै म त्यसरी त त्यहाँदेखि 12-13 वर्ष भइसक्यो।
धेरै भइसक्यो होइन? घर चाहिँ कहाँ यहाँको?
मेरो यही रेन्टार पर्छ।
जुन घटना हामीले सुनिसकेपछि एकदमै धेरै दुखित भयौँ होइन। एउटा तपाईँ पनि अब बुवा समानको मान्छे हुनुहुन्छ, छोरोलाई विदेश पठाइन्छ, विदेशबाट के गरेर आउला, नेपालमा आएर चाहिँ नि सकुशल नेपाल आएको मान्छे जब घर जाँदै गर्दा, दाङ जिल्ला जाँदै गर्दा के लाग्छ तपाईँलाई, खास के भएको थियो थोरै तपाईँले थाहा पाए अनुसार?
हामीले थाहा भए अनुसार त हामी यहाँ बन्दुवारी गर्दै आएको थियौँ, कुलाको बन्दुवारी गरेका थियौँ, बन्दुवारी गर्दै थियौँ। बन्दुवारी गर्दा गर्दै हामीहरूले के गनायो यो भनेर जाने हेर्न जाँदाखेरि त्यहाँ बुट्टामुनि चाहिने उनीहरू आफ्नो पहाड छेतेर उसलाई चाहिने झुडाएर राखिएको हुन्छ थियो, झुडाएर राखिएको थियो।
झुन्डाएर राखिएको थियो,
आफ्नै पहाड लिवाइजिनको पहाड थियो बाँकी उसको। त्यसपछि चाहिने प्रहरीहरूलाई खबर गरियो, प्रहरीहरू लास सबैले भेटे, यहाँ थुप्रो मान्छे थियो यहाँ।
तपाईँले भेट्नुभयो लास? धेरै आयो होइन?
सबैले जाने गरेर प्रहरीलाई खबर गरेर प्रहरी आएर उसको चाहिँ झोला उसैले खोल्यो। झोला उसैले खोल्दाखेरि दुईवटा मोबाइल रहेछ त्यसको। त्यो मोबाइल जाने र त्यो लासलाई चाहिँ उठाएर चौकीमा लिएर गयो। हामीले त्यही देखियो। हामी यहाँ बदुवारी गर्दै थियौँ खेतको लागि, यहाँ पानीको लागि।
पक्कै पनि हल्ला खल्ला त भयो होला यहाँ होइन, मान्छेहरू धेरै आए।
अरू हल्ला केही भयो, प्रहरीले लिएर गइसकेपछि हामीलाई केही खबर गाडीलाई पक्रियो अरे भन्ने कुरो हामीले सुनेको। प्रहरीले पक्रियो होला, हामीलाई त्यो थोरै थाहा
खास विदेशबाट घर जाँदै हुनुहुन्थ्यो उहाँ,
छैन। घर जाँदै थियो विदेशबाट आएर काठमाडौँ झरेर काठमाडौँ विदेश यहाँ दाङबाट त्यहाँदेखि दुलाई उहाँ लिन गएको आफ्नो श्रीमानलाई।
यहाँ आउँदाखेरि दुलाई हुनुहुन्न।
यहाँ आउँदा दुलाई छैन, अब लास मात्रै छ। अब त्यो चाहिने अरू चाहिने मान्छे देख्न पाइएन हामीले,
कसले कसले मार्यो, के का लागि मार्यो भन्ने खुलेन।
खुलेन त्यो कुरो खुलेन। अब चौकीले चाहिने लिएर गयो, अब लयो, अब त उतै थन्कायो।
उहाँको श्रीमतीलाई पनि पुलिसले लिएर गयो
अब त्यो लयो होला, अब कहीँ पक्रियो होला, हामीलाई त्यो थाहा हुँदैन।
अहिले पछि। पक्कै पनि दर्शकवृन्द, एउटा जघन्य घटना अनि आपराधिक घटना र विशेष गरी यो चाहिँ यो ठाउँको नाम ठ्याक्कै के हो? यो रानीटारको जङ्गल, समुदाय जङ्गल।
यो रानीटार समुदाय जङ्गल
यो जङ्गलमा एकदमै धेरै अत्याधिक रूपमा घटनाहरू घट्ने रहेछन्। तपाईँले यत्रो वर्ष काम गर्नुभयो यहाँ होइन, त्यो चाहिँ कस्तो अवस्थामा थियो? झोलाहरू, सुर्केसहरू के थियो खास लास?
सुर्केस त उयो हजुरले जस्तो पिनेर आउनु भएको छ त्यस्तै थियो। त्यसैमा चाहिँ दुईवटा मोबाइल थियो, अरू चाहिँ केही थिएन त्यसमा।
कति कति मृत शरीर कति दिनपछि, लगभग कति दिनको थियो होला त्यो भेट्दा?
लगभग चाहिँ अब गनाइसकेको थियो, शरीर गनाइ भएको थियो। हामीले त गनाएर हामीले त पत्तो पाएको हो, 10-15 दिन भएको थियो।
भनेपछि 10-15 दिन। भनेपछि यो ठाउँमा एकदमै अपराधिक गुन्डागर्दी शैलीका मान्छेहरू, मान्छे हत्या, हिंसा, बलात्कार जस्तो घटनाहरू चाहिँ घटिरहन्छन्।
यहाँ घडिरहन्छन्, कोही गाडी पल्टिन्छ। अस्ति यहीँ एउटा गाडी पल्टियो, यही हेर्नुहोस् वीरगन्जबाट आएको,
हामीले सुनेअनुसार यहाँ चाहिँ त्यो लास जो विदेशबाट आउनुभएको थियो, जो विदेशबाट नेपाल आउनुभएको मान्छेलाई चाहिँ घर जाँदै गर्दा यो जुन बिचकै जङ्गल छ, यो जिल्ला कुन हो? यो
यो नलपरासी नलपुर भन्छ।
नवलपरासी, नवलपुर होइन, नवलपुरको यो जङ्गलमा चाहिँ झुन्ड्याइएको अवस्थामा फेला परेको थियो। तर उहाँलाई लिन जानुभएको उहाँको श्रीमती कहाँ जानुभयो, किन बेखबर हुनुभयो, अलिकति शङ्काको विषय छ। तर प्रहरीले यो केसलाई अनुसन्धान गरिरहेको छ भन्ने हामीले पत्ता लगाएका छौँ, थाहा पाएका छौँ। र विशेष गरी यस्तो घटनाहरू चाहिँ मान्छेहरू मारेर ल्याएर झुन्ड्याइदिइरहने भइरहँदो रहेछ है। यता
यो हामीले थाहा पाएको पहिलो चरण यो हो। अरू आफ्नो आफै चाहिँ गएर झुडियो भने उता राष्ट्रिय जङ्गलतिर उतै मात्रै झुडिएको हुन्छन्, आफ्नै गाउँघरका यतै मात्रै ठुलो गाउँ छ। अरू त्यही हामीले थाहा पाउँछ। हामी त्यहाँ रोडदेखि माथि जान्नौँ, हामी हाई रोडदेखि मात्रै जान्दैनौँ।
त्यो जान मिल्दैन कि के खास?
होइन, जान मिल्छ, हामी त्यसरी जाँदैनौँ। किन भन्दा त हल्ला चिल्ला भयो भने हामी जाँदैनौँ त्यसरी।
डर कतिको लाग्छ यो जङ्गलमा तपाईँले ड्युटी गरिरहनु भएको छ यस्ता यस्ता घटना सुन्दा?
हामीले त यसो छ, हामी त यहाँ अरूभन्दा पनि तपाईँको बनेलहरू छ प्रष्ट, तपाईँको चाहिने चितुवाहरू पनि छ। हामीहरू चाहिने त्यो बिचबिचमा चाहिने घुम्ने हो, आफ्नो गाउँका चाहिने एरियाका मान्छेहरू आउँछ, त्यसलाई चाहिने हामीले ढोको गर्ने सुरक्षासित हिँड, हरियो साल काट्न पाउँदैनौ, तिमीहरूले घाँसको पात पाउँछौ, तिमीहरूले चाहिँ झरे परेको दाउरा पाउँछौ, हामीसितै त्यही हो कुरो।
पक्कै पनि दर्शकवृन्द, यो ठाउँमा एकदमै दिदीबहिनी, आमा, चेलीबेटीहरू धेरै चाहिँ घाँस काट्नका लागि आउनुहुँदो रहेछ। तर यो एकदमै डरलाग्दो जङ्गलमा चाहिँ एकदमै डरलाग्दो नै छ यो जङ्गल, घना जङ्गल छ होइन।
यो भयङ्कर ठुलो छ यो, मात्रै घाँस काट्न जाने मात्रै तपाईँको दिनको डराउँछन्।
चेलीबेटीहरू एकदमै डराउँछन् है यहाँ आउँदा।
कोही कोही जाने केटाहरूलाई चाहिँ केटीहरूलाई कहीँ देख्यो भने कुस्दै गरेर मान्छे कोही त भनौँ न बाटा हिँड्ने मान्छेहरूले पनि उनीहरूलाई चाहिँ तर्साउँछन् कहिले, त्यस्तै त्यस्तै चाहिँ नि हुन्छ यहाँ घटनाहरू।
पक्कै पनि दर्शकवृन्द, ठ्याक्कै कहाँनिर हो त्यो मान्छे को कहाँनिर झुन्डिएको थियो भन्ने कुरा पनि थियो।
ऊ त्यो सालको ऊ त्यो अगाडि एउटा साल देख्यो नि माथिबाट, त्यहीँदेखि अगाडि पोथ्रामा हो क्या, पोथ्रामा ठ्याक्क चाहिँ नि आफ्नो पहड चेतेर लिभरको घाँटीमा राखेर आफ्नो पहडले बाँधेको, पहड चेतिदिएर आफ्नै पहड कट्टु भर थियो उसको पासमा।
केले बाँधेको थियो डोरी? पाइन्टले, पाइन्ट च्यातेर त्यसको डोरी जस्तो बना।
त्यो दुइटा पाउला भएन, त्यो दुइटा पाउलाले चाहिँ एउटा बुटा फेदा चाहिँ सानो पोथ्रो यत्रो छ, त्यसैको फेदामा टपक्क चाहिँ राखिदिएका थिए।
चोटपटक कतिको थियो त्यो?
चोटपटक हामीले त त्यो अनुसन्धान गरेनौँ, हामीहरू त्यहाँ अगाडि जान सानी सकेनौँ। प्रहरी आयो, आफू चाहिँ उठायो, के के गर्यो, लयो, मोबाइल दुइटा भेटियो भन्यो उनीहरूले।
के मृतकको शरीरबाट चाहिँ मोबाइल भेटियो।
दुइटा मोबाइल जस्तै झोलामा रहेछ, कागजपत्र के के हुँदा हुन् अब उनीहरूले लिएर गयो, अब हामीलाई देखाउने कुरो त भएन।
पक्कै पनि यो डरलाग्दो घटनामा विशेष गरी यो आजभन्दा 3 वर्ष अगाडिको घटना रहेछ। दर्शकबिन, यति पुरानो घटना किन ल्याएको भनेर अलिकति जिज्ञासा पनि हुनसक्छ। म अनुरोध गर्न चाहन्छु, यो घना जङ्गलमा हिँड्दाखेरि घाँस काट्नका लागि, दाउरा लिनका लागि तपाईँ हामी आमा, दिदी, बहिनी, भाउजूहरूलाई पठाउँछौँ। पक्कै पनि एकदमै बेलैमा सचेत हुनुपर्ने अवस्था आएको छ। दर्शकबिन, कलियुग आएको छ, मान्छेले मान्छे मार्न थालिसके, मान्छेले मान्छे खान थालिसके, यो कलियुग आउन थालिसकेको छ, आइसकेको छ होइन। त्यस कारणले जङ्गलमा पठाउँदा अथवा तपाईँहरू एक्लै दुक्लै हिँड्दै हुनुहुन्छ भने पनि बेलैमा सचेत रहन आवश्यक छ। र यस्तो घटनाहरूबाट बच्नको लागि यदि यस्तो घटनाहरू तपाईँहरू एक्लै दुक्लै जङ्गलमा हिँड्नुहुन्छ भने बेलैमा सचेत रहनुहोला। म अनुरोध गर्न चाहन्छु, यो जङ्गलमा अघि दुईजना दिदीहरू हुनुहुन्थ्यो, हामी आउँदा पनि डराउनु भयो, हामी यो बाटो बाटो हिँड्दै गर्दा पनि उहाँहरू डराउनु भयो भने पक्कै पनि डर लाग्दो अवस्था बनेको छ। कलियुग हो, कतिखेर कहाँ गएर के हुन्छ थाहा छैन। देउता पनि यही देशमा, यही संसारमा छन् त राक्षस पनि यही संसारमा रहेछन्। दर्शकबिन, बिचरा ती दाई जो परिवारलाई भेट्ने, आफ्नो बुवा आमालाई भेट्ने सपना साझेर 2-3 वर्ष परदेशमा काम गरेर खुसी साथ आउनुभएको थियो दाई, के थाहा उनलाई बिचैमा मारिन्छन् भनेर। कसले मारेर पाइन्टको यो पाइन्टलाई च्यातेर त्यो पाइन्टको चाहिँ पाइन्टको फेरोले चाहिँ घाँटीमा झुन्ड्याएर रुखको फेदमा राखिएको अवस्थामा थियो त्यो लास। दर्शकबिन, यस्ता घटनाहरू धेरै छन् अहिले देशमा, धेरै छन् र विशेष गरी यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामी बेलैमा सचेत रहनुपर्छ। र जो जसले चाहिँ मान्छेहरू हुन त जसले जति भने पनि आपराधिक क्रियाकलाप गर्ने मान्छेलाई कहिले कसैले रोक्न सक्दैन भने जस्तै कोसिसै नगर्ने भन्ने होइन, कोसिस एकदमै जारी छ। विशेष गरी प्रशासनले पनि बेलैमा ध्यान दिनुपर्छ र यस्तो ठाउँमा चाहिँ सुरक्षा निकायले पनि धेरै ध्यान दिनुपर्छ, किनभने घाँस काट्न आउँदा, दाउरा लिन आउँदा असुरक्षित भइरहेका छन् आज आमा, दिदी अनि चेलीहरू। बलात्कारको घटना कतिको छ यो जङ्गलमा? बलात्कारहरू गरेर मान्छेहरू मारिदिएको अथवा त्यस्तो के छ?
बलात्कार अलि चाहिँ त्यति सुनिएको छैन, पहिला पहिला थियो होला होइन।
पहिला पहिला सुनिन्थ्यो है,
अब आफ्नो चाहिँ ड्युटी गर्ने सम्बन्धलाई यहाँ त्यस्तो छैन। अब हामी पनि जाने दिनको 10 बजेदेखि आएर हामीहरू जाने अब घुमिरहेका हुन्छौँ। हामी चारैतिर घुम्छौँ आफ्नो चाहिने समुदाय जङ्गलभित्रको, त्यसदेखि बाहिर हामी जाँदैनौँ।
भनेपछि यस्तो घटना पहिला सुन्नुभएको थियो तपाईँले, यस्तो विदेशबाट आउँदै गर्दा बिचबाटै मान्छे मारिएको?
त्योदेखि अगाडि सुनिएको थिएन। हामीले जाने भेट लुट्नको लागि, लुटेर पैसा लिएर आएको होला, त्यसको लागि हो।
के को लागि होला जस्तो लाग्छ? लुट्नलाई हो कि अथवा यो त श्रीमती पनि अलिकति दोषी हो कि जस्तो देखियो नि।
दोषी हो, त्यही भएर हो, दोषी भएर।
यहाँको मान्छेहरूले चाहिँ के भने श्रीमतीकै हात छ भने यहाँ आउनेहरूले चाहिँ
अब त्यो त अब कुरो श्रीमतीसम्म आएको भन्ने चाहिँ पछि आएर हामीले पछि त्यो भनौँ न हलाकी हलाकी सुनिएको हो, त्यसैले चाहिँ लिएर गएको, लिन गएकी हो भन्ने चाहिँ कुरो सुनियो। हामीले चाहिँ त्यही 10-12 दिनको चाहिँ लास फेला पारियो, त्यही हो। त्यहाँबाट प्रहरी आयो, लिएर गयो। हामीहरू कुलाको बाँध गर्दै थियौँ हामीले,
को को रहेछन् उहाँको परिवारमा के थाहा भयो? छोराहरू
त्यो छैन, हामीलाई केही थाहा छैन।
घरबाट दाङबाटै मान्छे आउनु भएको थियो होला नि, यहाँ
दाङको मान्छे हो अरे, त्यो दाङको मान्छे भन्ने चाहिँ नि यहाँ प्रहरी
बुवा आमाहरू त यहीँ आउनु भएको थियो कि के थियो?
होइन, कोही आएको थिएन यहाँ, कोही आएको थिएन। त्यो लास मात्रै चाहिँ यहाँ हामीले बन्दोरी गर्दा गर्दै प्रहरीले चाहिँ दियो, प्रहरीले अब त्यसलाई चाहिँ अनुशासन आफैले गर्यो। हामीले त अरू छैन अरू हामी
भनेपछि जे होस् त्यो केसमा चाहिँ श्रीमती श्रीमान लिनलाई, विदेशबाट आएको श्रीमान लिनलाई चाहिँ एअरपोर्ट पुगिन्, आउँदाखेरि श्रीमानको लास यहाँ आउँदाखेरि श्रीमतीमाथि चाहिँ शङ्का भयो।
क्विन भयो, त्यही शङ्का भयो। त्यो गाडीवाला पनि पक्रियो भने चाहिँ हामीले 2-4 वर्ष के अरे 2-3 महिनापछि हामीले थाहा पाइयो, त्यो दाङको मान्छे यस्तो यस्तो
गाडी चाहिँ के प्राइभेट गाडीमा रहेछ कि के, कारमा कि बसमा?
प्राइभेट त कारमा आयो अरे, कारमा भन्ने
कारमा आएको थियो अरे। भनेपछि कारमा चाहिँ
भाडा होला नि गाडी पनि भाडामा लिएर आयो होला, नभए उहीँबाट गुन्डालाई आयो होलान् काठमाडौँबाट जो।
पक्कै पनि त्यसै पनि घटना रहस्यमय छ। विशेष गरी श्रीमतीले जब एयरपोर्टमा आएको आफ्नो श्रीमानलाई गाडीमा प्राइभेट कारमा लिएर आइसकेपछि दाइले भन्दै गर्दा कतै गुन्डागर्दी, अहिले त दिनानुदिन परदेशीका श्रीमानहरू पीडित भएका छन्, श्रीमतीहरूले बेलैमा नसोचिदिँदा अथवा कुरो बिगारिदिँदा अरूसँग लाग्दा, अहिले पछिल्लो समय अस्ति पनि रञ्जना मैलारीको त्यस्तै त्यस्तै भएको थियो होइन। एकदमै घटना रहस्यमय छ र अब दोषीले कडाभन्दा कडा सजाय पाउनुपर्छ होइन। एकदमै कमेन्ट गरिदिनु होला के लेख्न मन लागेको छ। पुरानो न्युज पुरानो भए तापनि यो घटनाबाट हामी बेलैमा सचेत हुन भने आवश्यक छ। दर्शकबिन, भिडियो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस् त, म एक्लै दुक्ली हो हामी त।
तपाईँ पनि एक्लै दुक्लै हिँड्नुहुन्छ, एकदम ज्यान।
अब एउटा चाहिँ समुदाय जङ्गलमा एकजना छ, अब त्यहाँबाट अगाडि गएपछि एकजना छ, त्यसदेखि अगाडि गएपछि छन् थुप्रो छन् हाम्रो यहाँ।
ल, धेरै धेरै धन्यवाद, thank you.